नमस्कार साथीहरू, स्वागत छ आइपिओ अपडेटको नयाँ अपडेटमा। आजको भिडियोमा सोलो हाइड्रो पावर लिमिटेडको आइपिओको बारेमा कुरा गर्नेछु। यस कम्पनीले कहिलेदेखि आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरका लागि एप्लाई गर्ने, यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउँछ र तपाईँहरू पनि आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित भिडियो मैले ल्याइरहेको छु। साथीहरू, सोलो हाइड्रो पावर लिमिटेडको जारी पुँजी 10 अर्ब रुपियाँको 20% अर्थात् 2 अर्ब रुपियाँ बराबरको 2 करोड किता सेयर निष्कासन गर्ने नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये 1 करोड किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको सेयर र 10 लाख किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि छुट्याएको सेयर बाँडफाँड पुस 23 गते सम्पन्न भएसँगै दोस्रो चरणमा सर्वसाधारण लगानी साथीहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। अब भने कम्पनीले दोस्रो चरणमा 5 लाख किता सामूहिक लगानी कोष र 3 लाख किता सेयर कम्पनी कर्मचारीको लागि छुट्याएर बाँकी रहेको 82 करोड रुपियाँ बराबरको 82 लाख किता साधारण सेयर सर्वसाधारण लगानी साथीहरूको लागि निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओ न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने यस कम्पनीको आइपिओ अधिकतम 1 लाख किताका लागि आवेदन दिन सक्ने भने तापनि यस कम्पनीको आइपिओ 82 लाख किता निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किताका लागि आवेदन दिनुहोला, किनभने 82 लाख किता सेयर प्रति व्यक्ति 10 किताको दरले बाँडफाँड गर्दा पनि 82,000 जना भाग्यमानी साथीहरूले मात्रै यस कम्पनीको सेयर 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। अहिलेको तथ्याङ्क हेर्ने हो भने 23 लाखभन्दा माथि आइपिओ एप्लाई गर्नेको रेकर्ड पाएको देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओ पनि धेरै किता भरेर पैसा मात्रै होल्डमा राख्नुभन्दा 10 किताको दरले आइपिओ एप्लाई गर्नु बेस होला। यस कम्पनीको आइपिओ कहिलेदेखि निष्कासन गर्दैछ त त्यसको बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको आइपिओ पुस 29 गतेदेखि निष्कासन सुरु भएर माघ 4 गते निष्कासन बन्द हुनेछ भने माघ 4 गतेभित्रमा आवेदन नपरेको अवस्थामा भने मात्रै माघ 14 गतेसम्म लम्बिनेछ। अब कुरा रह्यो यस कम्पनीको आइपिओमा कसरी एप्लाई गर्ने त। यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्प सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सिआस्प प्रणाली मार्फत वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालित मेरो सेयर अनलाइन प्रणालीबाट संसारको जुनसुकै ठाउँबाट एप्लाई गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङको कुरा गर्ने हो भने इन्फर्मेटिक क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BB square rating प्रदान गरेको छ। यस रेटिङको अर्थ यस कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने नवीन इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड तथा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको सेयर निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि नवीन इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीले सोलुखुम्बुमा निर्माण गरिरहेको 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनाको कुल अनुमानित लागत 16 अर्ब 30 करोड 40 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत 29 करोड 88 लाख रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 25 वर्ष बाँकी रहेको छ। यस आयोजनामा साधारण लगानी फिर्ता हुने अवधि 7.68 वर्ष रहेको छ भने डिस्काउन्ट लगानी फिर्ता हुने अवधि 12.09 वर्ष रहेको छ। यो त थियो सोलो हाइड्रो पावर लिमिटेडको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।